नमस्कार, धेरै दिनपछि आज फेरि सानो भिडियो लिएर आएको छु। अनि विराटनगरबाट हेटौँडा जाने क्रममा ठ्याक्कै बर्दिवास कटेर लगभग 5-7 किलोमिटर, 5-7 किलोमिटर यताबाट जङ्गलमा यहाँ एउटा सायद त्यो पुल हुनुपर्छ। पुलमा पहिले पनि कटाए, अस्ति कहिले जेठ कतिखेर आएको बाढीले पनि हल्का त्यहाँ काटेको थियो साइडमा, त्यसकै कारणले हुनसक्छ। अथवा यहाँ अगाडि डाइभर्सन पनि छ, त्यो डाइभर्सनमा बाढी पानी बढी भएर गाडीहरू जाम लागे पनि हुनसक्छ, कोही गाडी फसेर जाम त यहाँबाट अहिले मेसिन पनि गयो एउटा, उताबाट पनि काम हुँदैछ अरे, गाडीहरू अहिले भर्खर पट्टपट्ट आउँदैछ। त्यसैले यो बर्खा मास छ साथीहरू, सावधान तरिकाले हिँडौँ, खाने पिउने बन्दोबस्त गरिवरी अनि लागौँ। म पनि यहाँ ठ्याक्कै अघि ढल्केबर आइपुगेर अनि थाहा त थिएन मलाई, अब यो जाम छ भनेर कसैले कुरा पनि गरेन। पछि एउटा गाडीले चाहिँ भन्दै थियो अगाडि जाम छ अरे भनेर, अनि त्यहीँ खाना खाइवरी आएँ। यो जङ्गलमा यहाँ त केही पनि पाउँदैन, अब भरे कति बेला खुल्ने हो, खुल्न त हाइवे हो, मेन हाइवेमा त्यसरी धेरै बेर जाम लाग्दैन, खुलि नै हाल्छ। तर यो अब गर्मी महिना छ, यस आज अलिअलि हावा चाहिँ चलेको छ, त्यस्तो घाम चर्किया चाहिँ छैन, त्यही भएर पनि अलि राहत चाहिँ मिलेको छ। नभए यहाँ घाम चर्किने हो भने यो जङ्गलमा बाफिएर खपिसक्नुहुने थिएन। अहिले ठिक्क मध्याह्न 12 पनि बज्यो ठ्याक्कै, होइन? यस्तो छ साथीहरू, अलि विचार अब के छ, नयाँ नयाँ भिडियो त पस्किने जमर्को चाहिँ गर्छु, तर सम्भव भइरहेको छैन अहिले बर्खाले होला, हिँड्न पनि खासै पाइराखिएको छैन, माल पनि त्यति निक्लिँदैन, फाटाफुट्टा निक्लिन्छ। उही गयो नारायणघाट गयो, अनि इटरी विराटनगर आयो, त्यहाँदेखि उता पनि जाने माहौल छैन, काठमाडौँतिर पनि जाने खासै माहौलहरू छैनन् अहिले, कतै पनि माल ननिक्लेर निन्द्रा लाग्न थाल्यो अब बसेपछि। हेर्नु यस्तो पनि हुन्छ जिन्दगी। मान्छेले भन्छ नि गाडी घोडामा आराम मिल्छ, सही छ, राम्रो हुन्छ, तर दुःख कति हुन्छ भन्ने कुरो गर्नेलाई मात्रै थाहा हुन्छ, बाटोमा हिँड्नेलाई मात्रै थाहा हुन्छ पीडा कस्तो हुन्छ, दुःख कति हुन्छ। देख्दा त के देखिन्छ भने बसेको छ स्ट्रिङमा, सिटमा बस्यो, स्ट्रिङ हल्लायो, हिँड्यो, त्यति त हो काम, के छ र अरू। होटलमा गयो खायो, बस त्यति हो। तर बाँकी बाटाको दुःखहरू त कसैले देख्दैन। यस्तो यिनै विविध भइपरि आउने चिजहरूलाई त कसैले देख्दैन। त्यसैले सबै समय गयो हिँड्नुपर्ने हुन्छ। ल साथीहरू, मलाई हाई हाई आयो, निन्द्रा पनि लाग्यो। भिडियो धेरै होइन, 1-2 मिनटको मात्रै बनाउनु खोजेको थिएँ, 3-4 मिनटै भयो होला। ल नयाँ कन्टेन्ट भेट्यो, काहीँ नयाँ ठाउँमा पुग्यो भने पक्कै पनि हजुरहरूलाई म सेयर गर्ने नै छु। अब अस्ति पाल्पा रामपुरतिर गएका भिडियोहरू आएदेखि लगभग आएको छैन होला सायद। प्रतीक्षा गर्नुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गर्नुहोस्, हेर्नुहोस्, रमाउनुहोस् सौन्दर्य वातावरण नेपालको। हस् त। बर्दिवास कटेर अगाडि लगभग 5 किलोमिटर 6 किलोमिटर अगाडि आएपछि अगाडि पुल बगाएको अथवा पुल भाँसिया छ कि के छ, अब त्यो चाहिँ थाहा भएन यहाँ बुझ्दाखेरि। तर यहाँ पुरै जाम छ, गाडीहरू अगाडि कहाँसम्म छन्, यता पछाडि चाहिँ कमै छ, भर्खर भर्खर आउँदैछन् पछाडि। यो जाम थाहा पाएर होला गाडीहरू उतै बसेका छन्, बाटातिर आएका छैनन्।
यस्तै छ बर्खामास। पेसेन्जरहरूको पनि बिजोग अब त्यहाँ उभिरहेका छन् शीतलमा। बर्खा बाटो पानी पर्दैन पर्दैन, परेपछि यस्तै हुन्छ। कहाँ बगाउँछ, के गर्छ, कता लान्छ। यो जङ्गलमा बसाइ भएको छ। ल ठ्याक्कै यो कति बेरमा खुल्ने हो, बनाउँदैछन् होला, बनाउनु त खुल्न चाहिँ खुल्छ, कति बेला खुल्छ। घना जङ्गल छ, हरियाली, यस हावा चाहिँ आउँछ, हरियाली सुन्दरतामा रमाउने मौका। गाडीले पनि थकाइ मारेको अवस्था। हेटौँडा पुगेर खाली गर्न भ्याइन्छ भन्ने सोच थियो, यो जामले गर्दाखेरि आज हेटौँडा पुग्ने हो कि नपुग्ने हो भन्ने कुरो भइसक्यो।
बेचारा दम लगाएर चढ्नु नहाँसेर चढाउ त हो भाइ। तल नहेर्नु, माथि हेर्नु। तल हेरेर के फाइदा हुन्छ? कम गर्मी छ तल। कति हाँसिरहेको, माथि मान्छे चढिरहेको, तपाईँ पनि है।
जबरजस्ती चढायो।
फेरि पानी परिहाल्छ। जति पानी पऱ्यो भने गर्मी गर्मी धेरै गर्मी।
भर्खर जाँदैछ बाटो बनाउनलाई। यहाँ साथीहरू दाउरा खोजिरहेछन्। त्यो भारी बनाएर गाडीमा हाल्यो, फेरि यता दाउरा खोज्न आउँदैछन्। ए स्टाफहरू होइन, यो गाडीको यो गाडीको गुरुजी हो उयो उहाँ पर छन् अर्को एकजना, त्यो पछाडि डिब्बाको। यहाँ घाँस काट्ने यसरी तरिका प्यारिसमा रुखमा। पहिले पहिले त हामी पनि यसरी चढेर काट्न सक्थ्यौँ, अहिले त रमाइलो लाग्न थाल्यो। अचम्म लाग्छ, डर लाग्छ अहिले त रुख चढ्न पनि। हेर्नुहोस्, यात्राको क्रममा यहाँ जाम लाग्दा बाटामा अचम्म पनि देखियो, कोही साथीहरू दाउरा खोजिरहेका छन् वहाँ पर गएर स्टाफहरू। गाडी चलिरहेको छ, एकतर्फी चाहिँ लगभग गाडी आउँदै पनि छ। घाँस काट्नेहरू घाँस काटिरहनु भएको छ। ओहो, माथि रुखमा बाँदर जस्तो चढेर ल हेर्नुहोस्, देख्नुभयो? मैले देखाएको छैन, क्यामेराले भेटेन। माथि कता हुनुहुन्छ, छेलिनु भयो अहिले। ऊ त घाँस झऱ्यो नि अहिले। त्यहाँ हुनुहुन्छ, काट्दै हुनुहुन्छ। यो रुखमा चढेर जानुभयो, हेर्दै रहेछौँ हामी। यहाँ अटो लिएर घाँस लिन आउनुभएको छ।
कति छ कति छ जाम। अहिले यहाँ चाहिँ ठ्याक्कै मालवाहकै मात्रै रहेछन्, पेसेन्जरवाला चाहिँ छैनन्। पछाडि दुईवटा एक दुईवटा बस देखिन्छ। जाम खुलेपछि बेहोरा देखाउन थालिहाल्छन् बसहरूले, ओभरटेक गरेर हिँड्यो। अर्को पनि यस्तै हुन्छ। यो नेपालको सिस्टम हो, यो लाइन बाई लाइन हिँड्ने चलन छैन। कहाँ बाटो बिग्रिएर जाम लागेको रहेछ त भनेर म यहाँ देखाउन लागिरहेको छु। यहाँ यता पसल थाप्न थालिसक्नुभयो। बाटो बिग्रेको चाहिँ यही ड्राइभरसँग रहेछ, देख्न सक्नुहुन्छ। अडियो गर्ने मोबाइल। यहाँ होम पाइप राखेर यसरी बाटो बनाइएको छ। यहीँ बिग्रेको।